आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
ठूलो स्वरले धन्यवाद दिनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा लुका 17 अध्यायबाट थप कुराहरूका साथमा आएकी छु। अघिल्लो पटक हामीले लुका 17 अध्यायको कथाबाट केही नयाँ अन्तर्दृष्टिहरू बाँडेका थियौं। तपाईँको सम्झना ताजा गराउन म 11 पदबाट सुरु गर्छु। त्यहाँ भनिएको छ, यरूशलेमतिर जाँदा येशू सामरिया र गालिलको सिमाना भएर जाँदै हुनुहुन्थ्यो। एउटा गाउँमा पस्नुहुँदा उहाँलाई 10 जना कोरीहरूले भेटे। तिनीहरू टाढै उभिए र ठूलो स्वरले कराए, येशू मालिक, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देख्नु भएपछि भन्नुभयो, जाओ र पुजारीहरूलाई आफूलाई देखाओ। र जाँदा जाँदै तिनीहरू शुद्ध भए। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखेर ठूलो स्वरले परमेश्वरको प्रशंसा गर्दै फर्किआयो। उनी येशूको खुट्टामा घोप्टो परे र उहाँलाई धन्यवाद दिए। उनी सामरी थिए। यो खण्डका धेरै कुराहरू मलाई असाध्यै मनपर्छ। हिजो मैले उल्लेख गरेकी थिएँ कि 10 जना कोरीहरूले येशूसँग केवल कृपा मागेका थिए, तर उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। त्यसबाट हामीले यो पाठ सिक्यौं, येशूले भन्नुभएको कुरा मान्नुमा नै भलाइ छ, किनकि जब तपाईँ आज्ञाकारी हुनुहुन्छ, उहाँले तपाईँलाई तपाईँले मागेको वा कल्पना गरेको भन्दा धेरै दिन सक्नुहुन्छ। तर आज मसँग यसै खण्डबाट अर्को एउटा पाठ छ। म चाहन्छु कि तपाईँले एउटा कुरा याद गर्नुहोस्। जब कोरीहरूले येशूलाई देखे, उनीहरूले, अर्थात् म यहाँ उद्धरण गर्दैछु, ठूलो स्वरले कराए। उनीहरूले ठूलो स्वरले कृपाको याचना गरे। उनीहरूले मद्दतका लागि ठूलो स्वरले पुकार गरे। मुख्य कुरा यो हो कि उनीहरूले निकै नम्र, मधुर वा भद्र स्वरमा मद्दत मागेका थिएनन्। उनीहरूले त्यही गरे जुन धर्मशास्त्रले हामीलाई बारम्बार गर्न भन्छ, कृपाका लागि पुकारा गर्ने। उनीहरूले आफ्नो स्वर उचाले र मद्दतका लागि पुकार गरे। कथा अगाडि बढ्दै जाँदा हामी थाहा पाउँछौँ कि केवल एकजना कोरी मात्र धन्यवाद दिन फर्केर आए। तर मलाई वास्तवमै छोएको कुरा यो हो, जुन ठूलो स्वरले ती कोरीले कृपा मागेका थिए, त्यही ठूलो स्वरले उनले येशूलाई धन्यवाद पनि दिए। उनी जति गम्भीरताका साथ मद्दत मागिरहेका थिए, त्यत्तिकै गम्भीरताका साथ उनले धन्यवाद पनि चढाए। म आशा गर्छु कि यसले मलाई जस्तै तपाईँलाई पनि केही भन्छ, किनभने कहिलेकाहीँ म प्रभुको अगाडि पीडाले कराउँछु, सुस्केर हाल्छु र रुन्छु। म कुनै खास कुराको लागि उहाँसँग अनुनय विनय गर्छु, अनि जब उहाँले जवाफ दिनुहुन्छ तब मैले केवल यति मात्र भन्नु पर्याप्त हुँदैन, अहो धन्यवाद प्रभु, मेरो प्रार्थना सुन्नुभएकोमा धन्यवाद, यो साँच्चै राम्रो भयो। र इमान्दार भएर भन्ने हो भने हामी मध्ये कतिले त यति पनि भन्दैनौँ, होइन त? जब म उहाँले मेरो बिन्ती पुरा गर्नुभएको देख्छु तब मैले पक्कै पनि पहिलो कुरा त धन्यवाद दिन बिर्सनु हुँदैन, र दोस्रो कुरा मैले जति ऊर्जा, जति जरुरीपन र जति भावनाका साथ बिन्ती चढाएकी थिएँ, त्यत्तिकै ऊर्जा र भावनाका साथ कृतज्ञता व्यक्त गर्नुपर्छ। यदि त्यो दशौं कोरीले ठूलो स्वरले माग्यो र निको भएपछि ठूलो स्वरले नै परमेश्वरलाई धन्यवाद दियो भने मैले पनि त्यसै गर्ने जिम्मेवारी लिनुपर्छ। अब म तपाईँलाई भन्न सक्दिनँ कि क्रिस्चियन जीवनमा यो कुरा कति महत्त्वपूर्ण छ। हामी सबै परमेश्वरसँग धेरै कुराहरू माग्नमा निकै सिपालु छौँ। यदि हामी इमान्दार हुने हो भने हामी मान्नेछौँ कि हाम्रो 90% प्रार्थना भनेको केही माग्ने र बिन्ती गर्ने हुन्छ। हामीलाई केही चाहिन्छ अनि हामी उहाँसँग माग्छौँ। तर जब परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, हामीमध्ये कतिजनाले वास्तवमै उहाँलाई धन्यवाद दिन समय निकाल्छौँ? म केवल उहाँलाई थाहा छ कि म कृतज्ञ छु भन्ने कुरा गरिरहेको छैन। मेरो मतलब तपाईँले साँच्चै मुखैले उहाँलाई धन्यवाद भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने हो। लुका अध्याय 17 को कथाले यसलाई अझ अगाडि बढाउँछ। यदि हामी परमेश्वरको सहायता माग्दै उहाँलाई पुकार्छौँ भने उहाँले सहायता गर्नुहुँदा हामीले ठूलो स्वरले उहाँलाई धन्यवाद पनि दिनुपर्छ। म प्राय यस्तो गर्छु। जब म भ्यानमा यात्रा गर्दै जनी एन्ड फ्रेन्ड्स जाँदै वा फर्कँदै हुन्छु, म भन्छु, येशू, आज मलाई पीडारहित दिन दिनुभएकोमा धन्यवाद। मैले आज बिहान यही कुरा तपाईँसँग मागेको थिएँ अनि हेर्नुहोस्, तपाईँले त्यो पुरा गर्नुभयो, तपाईँले मलाई दिनुभयो, त्यसैले धन्यवाद येशू। दिनको सुरुमा मैले गरेको बिन्तीलाई मनमा राख्नु भएकोमा तपाईँ धन्यको हुनुहुन्छ। मित्र, म तपाईँलाई पनि यही गर्न प्रोत्साहन दिन्छु। प्रभुसँग मन लागेसम्म माग्नुहोस्, तर उहाँले उत्तर दिनुहुँदा धन्यवाद भन्न नबिर्सनुहोस् र त्यो धन्यवाद मुखैले स्पष्ट रूपमा भन्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।